चाहिँ यहीँ ठ्याक्कै यो बोर्डरमा आउने धेरै मलाई इच्छा चाहिँ जागिरहेको थियो। सो 2082 सालमा कम्प्लिट पनि भयो। अब देखाउँछु एउटा चिज है, नेपालको घरहरू यस्तो थोत्रो देखिन्छ है, इन्डिया चाइनाको घरहरू हेर यस्तो देखिन्छ बोर्डरकै हरू छ। यो झरनाले चाहिँ एकदमै मनै मोक्याइदिन्छ, नेचर मेड। सो यो क्यामेरामा अलिकति सानो देखिए तापनि के भन्छ रियलमा चाहिँ यस्तो मजाले राम्रो देखिरहेछ, इमेजिन पनि गर्न सकिँदैन। उतै तल खोलामा निस्किरहेछ। यो माथि यो बादल नलागेको भए कस्तो दामी हिमाल देखिन्थ्यो रहेछ है। ऊ अलिअलि सेतो सेतो हिउँ देखिरहेछ। अब यो चाहिँ 2082 सालको लास्ट भिडियो हुनु गइरहेछ। सो यहाँ आइपुग्यो। यो साल चाहिँ ठ्याक्कै 2082 सालको लास्ट चैतको 28 गते हो क्या आज। ठ्याक्कै तातोपानी नेपाल र चाइनाको बोर्डरमा आइपुग्यो। यो साल चाहिँ यहीँ आइपुग्यो। अब अर्को साल सिधै नयाँ भिडियो पनि आउँछ र कुनै नयाँ ठाउँको भिडियो बनाउँदै गरौँला। र यो साल चाहिँ यहीँ ठ्याक्कै यो बोर्डरमा आउने धेरै मलाई इच्छा चाहिँ जागिरहेको थियो। सो 2082 सालमा कम्प्लिट पनि भयो। अब नयाँ सालमा कुनै ठाउँ जान पाइएला र अब सबैजनालाई है आउँदै गरेको 2083 सालको धेरै धेरै शुभकामना छ एडभान्समै। अहिले हालाकि 2-3 दिन बाँकी छ, त्यही पनि सबैजनालाई एकदमै सम्झेर नयाँ सालको सबैजनालाई शुभकामना, सबैको होइन साल सफल रहोस्, साथै सबैले चिताएको सपनाहरू पुरा गरून्। अब म पनि पुरा गर्नुमै लागिरहेको छु। अब अर्को साल चाहिँ अब भगवान्ले पुऱ्याएछ भने कुनै देश छौँला, यो साल चाहिँ यही देश नै छोइयो। Hey guys, welcome back to the another vlog. So आज चाहिँ म छु ठ्याक्कै होइन नेपाल र चाइनाको बोर्डर पुग्न लागिरहेको छु। ठ्याक्कै भन्नुपर्दाखेरि हामी चाहिँ तातोपानी बोर्डरसम्म हल्का यसो राइड हान्ने भनेर। सो यो चाहिँ 2082को लास्ट भ्लग्स पनि हुनसक्छ है। सो अगाडि चाहिँ देख्न सकिन्छ एकदमै राम्रो जङ्गलहरू। सो यहाँनिर यस्तो छ है, ओ my God, यो उता तातोपानीतिर जाने बाटो। अनि यहाँबाट यी देख्न सक्नुहुन्छ राम्रो वाटरफल। यो चाहिँ चाइनाबाट आएको झरना भनेर भन्छ है।
अझै माथि छ, आइपुग्ला अब।
अनि यहाँनिर छ क्रिस भाइ, क्रिस भाइको बहिनी, अनि यता म है। चट्ट यो खोलालाई के भन्छ अरे भाइ? यो खोलालाई के भन्छ अरे?
तलको त भोटेकोसी चाइनाबाट आएको खोला हो।
यो भोटेकोसी चाइनाबाट आएको खोला भनेर भनिरहेछ भाइले। सो यता चाहिँ प्रशस्तै रूपमा धेरै नै के भन्छ वाटरफलहरू बाटोमा देख्न सकिन्छ। एकदम रमाइलो छ है। बिहान भनेको लगभग अब चाहिँ हामी तातोपानीको बोर्डर पुग्न लागिसक्यो होइन। त्यहाँ पुगेर पनि म दामी दामी दृश्यहरू राम्रो छ भने म देखाउनेछु। यतातिर आवाज अलिक कमाइरहेर होला, म चाहिँ अलिकति के भन्छ सास पनि फेरिन गाह्रो भइरहेछ, धुलो र धुवाले गर्दा पनि होला, किनकि यता सबै देख्न सकिन्छ बाटैभरि चाइनिज ट्रकहरू राखिरहेको छ कि लामो लामो। त्यहाँ मात्रै होइन, उता बाटोतिर हेर्ने भने यहाँ त कम छ, वहाँबाट धेरै नै चाइनिज ट्रकहरू राखिरहेको थियो कि। सबैभन्दा मलाई मनपर्ने भनेको यहाँको चाहिँ यो वाटरफल हो, चाइनाबाट झरेको नेपालमा। हेर्नुहोस् त, वाउ नाइस होइन, नेचर मेड। सो यो क्यामेरामा अलिकति सानो देखिए तापनि के भन्छ रियलमा चाहिँ यस्तो मजाले राम्रो देखिरहेछ, इमेजिन पनि गर्न सकिँदैन। उतै तल खोलामा निस्किरहेछ उहाँदेखि यहाँसम्म। सो एकदमै राम्रो छ गाइस। तातोपानी कोही यति जाँदै हुनुहुन्छ भने यो ठाउँमा निक्लेर होइन फोटोसोटो खिच्नु होला, एकदम राम्रो छ। यहाँदेखि चाहिँ सायद धेरै टाढो पनि छैन होला, लगभग अब हामी पुगी पनि सकेका छौँ होइन। तलैदेखिको कति किलोमिटर नजिकै देखाइरहेको थियो, धेरै किलोमिटर त छैन, म बुझ्छु ठ्याक्कै। अनि यतातिर पनि हेर्न सकिन्छ, वरिपरि जङ्गलले मात्रै घेरेको छ, जङ्गल डाँडाहरू थोरै छैन है। ए यही हो बाटो नेपाल जाने। कुनै कुनै ठाउँमा लास्टै बिग्रिया रहेछ, कुनै कुनै ठाउँमा चाहिँ राम्रो छ भनौँ न। जे भए पनि डाँडा काँडा चाहिँ एकदमै बबाल राम्रो देखिरहेछ। यता दुईजना भाइ र बहिनी फोटो खिच्दैछ। क्रिस भाइ कस्तो लाग्यो, केही भन्नु चाहन्छु?
एकदम राम्रो छ दाइ। यहाँ नजिकमा चाइनाबाट आएको छ एउटा वाटरफल छ है। अब हामी यसो चाइनातिर घुम्न जानु लाग्यो।
बहिनी केही भन्ने? ल बहिनी चाहिँ लजायो, के भन्न भनेर पछाडि पछाडि भागिरहेछ। अल राइट गाइस, अब म माथितिर तातोपानीतिर निक्लिन्छु होइन। यदि राम्रो ठाउँ रहेछ भनेदेखि त्यता भिडियो बनाउन अलाउ गऱ्यो भनेदेखि अफकोर्स म सुट गर्नेछु। अब प्रोटोकलको हिसाबले कुनै कुनै ठाउँमा नदिन पनि सक्छ नि त, त्यही भएर म स्योर चाहिँ छैन, बट ट्राई चाहिँ गर्छु। I try my best to click the video and I will upload it. Okay, so यता मान्छे पनि हिँडिरहेको छ, कतिपय मान्छेहरू यतातिर आउँदो रहेछन् कि हिँड्दै हिँड्दै भए पनि। तर एकदमै यो बाटो हिँड्ने हो भनेदेखि आमामा लास्ट रमाइलो लाग्छ। गाडीमा चाहिँ मलाई थाहा छैन कस्तो हुन्छ, तर बाइकमा चाहिँ एक नम्बर वा हो छ कि। कोही कोही यसो ग्रुप राइडहरू हान्ने हो भने पनि यतातिर दामी छ, रमाइलो हुन्छ होइन। उता के भन्छ मुस्ताङ गएको जस्तो फिल हुन्छ कुनै कुनै ठाउँमा चाहिँ बाटो त्यस्तै छ, एकदम रमाइलो छ। सायद कतिपय सब धेरै जस्तो त यो बाटो हिँड्नु पनि भएको होला है तपाईँहरू पनि, तर यो बाटो राम्रो चाहिँ राम्रो छ। यदि तपाईँहरूले यो बाटोमा कहिले ट्राभल गर्नुभएको छ भनेदेखि तपाईँहरूलाई थाहा होला होइन कस्तो छ भन्ने कुरा। यदि गर्नुभएको छैन भने नि तातो पानी बोर्डरसम्म कुनै दिन घुम्नु होला, एकदम राम्रो छ ठाउँ ठाउँमा है, बवाल ठाउँहरू छ। यो झर्नाले चाहिँ एकदमै मनै मोक्याइदिन्छ एकदमै। यो मोबाइलले अलिक पुरै क्याप्चर गर्नु सकेको छैन र नजिक अलिक टाढो पनि देखिरहेछ। नजिकबाट भन्दा यो त बबाल राम्रो छ नि, कसैले इमेजिन पनि गर्नु सक्दैन होइन। एकदम छ्याप्पै के भन्छ टाढाबाट काटेर निक्लेको छ कि वाउ टाइपको। हेर्नु त कस्तो देखिरहेको छ, बबाल छैन। पछाडि टक्क झर्ना, यता हेर्ने ढुङ्गाको पहाड छ फेरि यो चुचुरो। अब यता चाइना जाने बाटो यही हो। ल गाइस, अब म उतैतिर पुगेर होइन भिडियो सुट गर्नेछु र देखाउनेछु है त। सी यू है। टक्क हेर्दाखेरि यो चाहिँ चाइनाको गेट यतापट्टि छ, हाम्रो गेट त उता तल देखिहाल्नुभयो कस्तो थियो भनेर है। यस्तो तरिकाको छ डेभलपमेन्टहरू। यता हेर्नु चाइनाको डेभलपमेन्ट यस्तो छ, दामी। यो सबै पारिपट्टि चाइना हो, यतापट्टि चाहिँ नेपाल हो। त्यसो छ। यहाँ माथि हिमाल छ, अहिले अलिकति बादल लागेर देखिएको छैन, अलिअलि हिउँ सेतो देख्न सकिन्छ है।
अब यो उयो सबै भवन बनेपछि बाहिरको मान्छेलाई वान डे पास खोल्छु क्या। अब यो सबै खोलेपछि अब लगभग अझै एक वर्ष लाग्छ होला, एक डेढ वर्ष।
हो है। यहाँनिर बोर्डर यस्तो छ, नेपाल र चाइनाको बोर्डर यही हो। यतातिर हेऱ्यो भने तलतिर चाहिँ खोला छ, यो चाहिँ पुल रहेछ, पुलमाथिबाटै बोर्डर पनि ट्याक्क कस्तो तरिकाले बनाइदिएको छ। यो चाहिँ अहिले हामीले चाइनाकै भूमिमा छौँ भनौँ न एक तरिकाले है। यस्तो छ। यो खोला अगाडि गएपछि चाइना नै हो, हामी काटी चाहिँ सक्यौँ, दामी छ। यहाँदेखि उता जानु चाहिँ अलाउ छैन है। अब यहाँदेखि उता अर्कै देश पर्यो, यहाँदेखि यतापट्टि अर्कै देश पर्यो र बबाल छ। यो सब यो खोलाहरू तलतिर राम्रो छ, सफा बगिरहेछ, यता पनि सफै बगिरहेछ। तर यो अलिअलि धमिलो चाहिँ किन भनेदेखि हाइड्रो पावर एकदमै धेरै बनिरहेको रहेछ यतातिर। यो हाइड्रो पावरको कारणले बनाउने कारणले गर्दा यस्तो अलिकति हल्का धमिलो धमिलो देख्न सकिन्छ। यो चाइनिजहरू उतापट्टि यो उभिरहेकोहरू, यो एपिएफ कमान्डो होला चाइनाको। यताको गेट पनि राम्रो छ, हाम्रोतिर चाहिँ गेट पनि नराम्रो छ, दामी छ। यताबाटै नेपाल, यता चाइना। यो चाइनिज भाषामा के के लेखाएको छ थाहा छैन। ए यता नि मान्छे चाहिँ आउनु चाहिँ निकै आउँदो रहेछ है भाइ।
बाहिर
उहाँ हेर, म देखाउँछु एउटा चिज है। नेपालको घरहरू यस्तो थोत्रो देखिन्छ है, इन्डिया चाइनाको घरहरू हेर यस्तो देखिन्छ है बोर्डरकै। यहाँ है, यहाँबाट जुम गरेर देखाउँछु। नेपालको घर यस्तो थोत्रो देखिन्छ है, चाइना घर हेर आम्मा। ऊ माथिको डाँडा डाँडाको घरहरू पनि कस्तो दामी है, हो सबै घरै घर। यो माथि यो बादल नलागेको भए कस्तो दामी हिमाल देखिन्थ्यो रहेछ है। ऊ अलिअलि सेतो सेतो हिउँ देखिरहेको रहेछ, दामी छ नि। यतातिर यस्तै हो बोर्डर घुम्नु आउने मान्छेहरूको हल्का यसो देख्न सकिन्छ पर्यटकहरू। उता उनीहरूले पनि फोटो पनि खिच्दैछ। अब हामी पनि यता गएर फोटो खिचेर हिँड्नु पर्ला जस्तो छ।
चाइनाको गेट हेर्नु, नेपालको गेट हेर्नु।
चाइनाको त गेट पनि दामी छ, झन्डा माथि राखिरहन्छ यस्तो दामी झन्डा के भन्छ गेट बनाएर।
अँ, अनि हाम्रो गेट हे भगवान्, त्यही त भने अझ झन्डा
हाम्रोतिर त खोइ गेट पनि भत्काइसकेको रहेछ त्यहाँनिर। उहाँ तल एउटा थोत्रो गेट बनाएको रहेछ, दुई चारजना पुलिस कर्मचारीहरू त्यहाँ।
झन्डा राखेको पनि बिचरा हेर्नु न त्यहाँ कस्तो नराम्रो गरेर राखेको चाइनाको हेर्नु त कस्तो दामी।
थोत्रो न थोत्रो हेर एउटा झन्डा राखेको रहेछ, कसैले नदेखिने गरी त्यो पनि हे।
त्यही त त्यो कसैले नोटिसै गर्दैन।
अनि यो बाँदर चाहिँ चाइनाको कि नेपालको?
हँ?
यो बाँदर चाइनाको हो कि नेपालको?
म नि बाँदर भएको भए आनन्द हुन्थ्यो है।
ए फोटो खिच्दैछन्
तपाईँ।
एकछिन ल, राम्रो आउँछ। म एकचोटि टर्लक्क एकचोटि भ्यू देखाइदिउँ आफ्नो भ्युवरहरूको लागि। बढेस यी यता आउँदैछन् मान्छेहरू, नेपालबाट आउनेहरू यता आउँछ है।
अरू त के देखाउनु र, यस्तै रहेछ। अलिकति दुःख लागेको कुरा चाहिँ यो गेट हाम्रो अलिक राम्रो हुनुपर्थ्यो कि भन्ने कुरा हो है, किनकि उताको गेट हेर्नु त कस्तो दामी छ, टलक्क टल्केको, यति राम्रो छेउहरूमा होइन। यो अफिसहरू होला, घरहरू होला, हाम्रो चाहिँ खोइ घर पनि उहाँ। यो एउटा भन्सार अफिस, यो देखेको यो भन्सार अफिस हो। यहाँनिर चाहिँ अब भन्सारमा अब सामानहरू लिएको छ भने चाहिँ त्यहाँ क्लियर भएर जाने हो ठाउँ हो। कस्तो खोजमा बनिएको छ के, तर उयो बादल हटेदेखि चाहिँ म दामी हिमाल देखिने, यहाँनिर देख्न सक्नुहुन्छ हिउँ देखिरहेको छ नि है, दामी हिमाल देखिन्छ यहाँबाट चाहिँ। हाम्रो क्रिस भाइले काम पाइसकेको छ फोटोसोटो खिच्ने, दामी छ यार। ओ चाइनिज अफिसरहरू एकचोटि कुरा गरौँ न चाइनिज अफिसरसँग, दामी छ। यस्तै छ यार, अरू त के देखाउने। एकचोटि चाइनिज अफिसरसँग हात मिलाउनु जाउँ न, के भन्छ।